यसमा भएको जस्तो लाग्छ।
जस्तो तपाईँको पत्नी पनि उतै विदेशमा हुनुहुन्छ, यसमा
हुनुहुन्छ। हामी चाहिँ कस्तो फ्यामिली भयो भने सबै विदेश नजाने भन्ने खालको भयो।
दाइ यार, यो किन लाइट जलाएको?
हामीले हेऱ्यौँ, छोरीहरू छन् घरमा, चारजना छोरी अनि छोरा चाहिँ पछि, भाइ चाहिँ पछि भएको, प्रायः जसो पुरुषहरू जानुहुन्छ नि त विदेश। महिलाको सङ्ख्या भन्दा पुरुषहरूको बढी छ, छोराहरूलाई बढी पठाइन्छ। सो यो खास हेऱ्यो भने छोराहरूको पीडा बढी देखाइएको सिनेमा पनि हो। मैले त्यसरी विदेशी पाएको छैन, तर आफ्नो साथीभाइको मुभीहरू, घर घर छरछिमेकमा चाहिँ देखिरहेको हो, यस्तो खालको पीडा भइरहेको छ।
ओ दाइ, बिचमा बाल्नु न।
जस्तो कोही पनि विदेशमा फसेको नेपालीलाई सरकारले राम्रो
स्टोरी डिस्क्लोज नगरिदिनु न प्लिज।
मैले भनेको चाहिँ जसरी सरकारले हुन्छ नि।
अब यो कस्तो पीडा हो भनेर एकचोटि सिनेमा हलमा आएर दर्शकहरूले महसुस गर्नुहुनेछ। तर यो जुन किसिमको पीडा चाहिँ हाम्रो राष्ट्रिय लेभलको पीडा हो, यो पीडालाई चाहिँ अलिकति धेरै नै विशेष ध्यान चाहिँ दिनुपर्ने जस्तो मलाई लाग्छ। यो पीडा चाहिँ उठिक छैन जस्तो लाग्छ।
जस्तो अब तपाईँहरूको दुईवटा चलचित्र आउँदैछ, भिडन्त र मन्जिल, यसले चाहिँ कतिको दर्शक तान्ने अपेक्षा गर्नुभएको छ?
हजुर। हेर्न पहिलो हेर्न आउने, पहिलो भनौँ न भोलि पर्सिको सोजमा जति पनि आउनुहुन्छ उहाँहरूले मन बक्स मन पराइदिनुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ। मन छुन्छ होला।
के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर।
दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णमा आग्रह, एकपटक आएर आफ्नो माटोको हेरिदिनु होला। आफूलाई मन पर्यो भने अरू साथीभाइहरूलाई पनि हेर्नको लागि सुझाव दिनुहोला, मन नपऱ्यो भने नफिर्ता हेरिदिनु होला।
जुम किन धेरै माथि।